यो अपडेटमा गत पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 166 रहेको छ, जसमध्ये 162 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। जस अन्तर्गत प्रदेशको जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये तनहुँ रिसिङका एकजना 28 वर्षीय पुरुष हुनुहुन्छ, त्यस्तै स्याङ्जा गल्याङका 2 जना हुनुहुन्छ, 27 र 40 वर्षीय पुरुष। त्यसैगरी नारायण अस्पताल वीरगञ्जमा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। उहाँहरू पर्सा पटेरुवा सुगौलीका हुनुहुन्छ, जो क्वारेन्टाइनमा रहनु भएको छ, त्यहाँको स्थानीय क्वारेन्टाइनमा। 5 जना व्यक्तिहरू 22 देखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा 37 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये 13 जना कालीकोट शुभकालिकाका हुनुहुन्छ, जो 19 देखि 52 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कालीकोटकै महई गाउँपालिकाका 5 जना हुनुहुन्छ, 20 देखि 42 वर्षका पुरुषहरू। त्यसैगरी दैलेख दुल्लुका एकजना हुनुहुन्छ, 35 वर्षीय पुरुष। दैलेखकै नारायणका नगरपालिकाका हुनुहुन्छ 9 जना, 16 देखि 48 वर्षका पुरुषहरू। दैलेखकै सिमदाका हुनुहुन्छ एकजना 26 वर्षीय पुरुष। त्यसैगरी दैलेखकै देवलकानका 5 जना 18 देखि 22 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी दैलेखकै रातापानीका एकजना 38 वर्षीय पुरुष, दैलेखकै साधुका एकजना 22 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी तहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमै गरिएको परीक्षणमा बाजुरा जुजनाथका एकजना 40 वर्षीय पुरुषको पनि पोजिटिभ आएको छ। यसरी कुल पोजिटिभ आउनेको संख्या सो प्रतिष्ठानमा गरिएको प्रयोगशालामा 37 छ। त्यसैगरी प्रदेशको अस्पताल सुर्खेतमा र पशुपन्छी अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको परीक्षणमा 26 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये सल्यान कुपिन्डेका 25 जना 11 देखि 60 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी सुर्खेत बराहतालका एकजना 4 महिने बालिका हुनुहुन्छ। त्यसैगरी धुलीखेलमा गरिएको परीक्षणमा एकजनाको पोजिटिभ आएको छ। उहाँ कपिलवस्तु शिवराजका हुनुहुन्छ, 32 वर्षीय पुरुष। भेरीको अस्पतालमा गरिएको प्रयोगशालामा 8 जनाको पोजिटिभ आएको छ। बाँके नरैनापुरका 2 जना 21 र 25 वर्षीय पुरुष। त्यसैगरी बाँकेकै खजुराका एकजना 30 वर्षीय पुरुष, नेपालगञ्जका 16 देखि 42 वर्ष उमेरका 4 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी बाँकेकै बैजनाथका एकजना 35 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी धरानमा गरिएको परीक्षणमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 12 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै सप्तरी राजगढका हुनुहुन्छ, 17 देखि 45 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सेती अस्पतालमा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। कैलाली भजनीका एकजना 23 वर्षीय पुरुष, कैलाली जानकी गाउँपालिकाका एकजना 34 वर्षीय पुरुष, कैलालीकै त्रिनगर क्वारेन्टाइनका एकजना 47 वर्षीय पुरुष, बाजुराका बाजुरा अस्पतालमा रहनुभएका 2 जना 2 वर्षीय बालिका र 23 वर्षीय महिलाको पनि पोजिटिभ आएको छ। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। झापा गौरीगञ्जका 4 जना 23 देखि 39 वर्षका पुरुषहरू र मोरङ विराटनगरका एकजना 45 वर्षीय महिला हुनुहुन्छ। अन्तिममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 64 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये धनुषा मुखियापट्टि क्वारेन्टाइनमा रहेका 21 जना जो 19 देखि 46 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कपिलवस्तु महाराजगञ्जका 4 जना 25 देखि 41 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी रौतहटको क्वारेन्टाइनमा रहनुभएका 29 जना हुनुहुन्छ, जसमा 4 वर्षका, 9 वर्षका र 12 वर्षका बालकहरूदेखि लिएर 52 वर्षका पुरुषहरूसम्म हुनुहुन्छ। त्यसैगरी सर्लाहीका 10 जना हुनुहुन्छ, एकजना बालक 1 वर्षका बालक सहित 15 देखि 50 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ।